नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गरिदिनु होला, किनभने मेरो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ भन्ने मैले विश्वास गरेको छु। आज मैले नेपालको एकदमै विवादित विषय अर्थात् नागरिकताको बारेमा जानकारी लिएर आएको छु। नेपालमा नागरिकता प्राप्त गर्नको लागि कति वर्ष उमेर पुग्नुपर्छ त? नेपालमा नागरिकता प्राप्त गर्नको लागि 16 वर्ष उमेर पुरा भएको हुनुपर्छ। यानि कि नेपालमा नागरिकता प्राप्त गर्नको लागि 16 वर्ष उमेरमा टेकेर मात्र भएन, नेपालमा नागरिकता प्राप्त गर्नको लागि 16 वर्ष उमेर पुरा भएको हुनुपर्छ। उक्त व्यक्तिले मात्र नेपालको नागरिकता प्राप्त गर्न सक्छ। सो नेपालमा कति प्रकारको नागरिकता प्रदान गरिन्छ त? नेपालमा 4 प्रकारको नागरिकता प्रदान गरिने व्यवस्था नेपालको नागरिकता ऐन 2063 ले गरेको छ। वंशजको आधारमा, त्यस्तै गरी अङ्गीकृत नागरिकता, समानार्थ नागरिकता र गैर आवासीय नेपाली नागरिकता। सो यी 4 प्रकारका नागरिकताहरू प्रदान गरिने व्यवस्था नेपालको ऐनमा रहेको छ। सो वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नको लागि के के क्राइटेरियाहरू पुरा गर्नुपर्छ त? नेपालमा वंशजको आधारमा नागरिकता प्राप्त गर्नको लागि के के कुरा पुरा गरेको हुनुपर्छ र के के कुरा चाहिन्छ भनेर नेपालको नागरिकता ऐन 2063 को दफा 3 ले व्यवस्था गरेको छ। उक्त दफामा के के व्यवस्था गरेको छ भने कुनै पनि व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछन् भने त्यस्तो व्यक्ति 16 वर्ष उमेर पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न योग्य हुन्छ, अर्थात् त्यस्तो व्यक्तिले नेपालको वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्छ। त्यस्तै गरी नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको कुनै पनि बालक नेपालको नागरिक ठहरिनेछ र उक्त बालक 16 वर्ष उमेर पुरा भइसकेपछि नेपालको वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्छ भन्ने व्यवस्था पनि सोही दफामा गरिएको छ। त्यस्तै गरी नेपाली आमाबाट जन्म भएको सन्तान जसको बाबु पत्ता लागेको छैन, यदि त्यस्तो हो भने त्यस्तो बालकले पनि 16 वर्ष उमेर पुरा भइसकेपछि नेपालको वंशजको आधारमा नागरिकता प्राप्त गर्छ। तर यदि पछि उक्त बालकको बाबु चाहिँ विदेशी ठहरिनु भयो भने चाहिँ उक्त बालकले यदि चाह्यो भने विदेशको नागरिकता नलिएको र नेपालमा नै स्थायी बसोबास गरेको हो भनेर चाहिँ सो घोषणा गर्यो भने उसले चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्छ। यो त भयो नेपालमा वंशजको आधारमा नागरिकता प्राप्त गर्ने विषय। सो नेपालमा वंशजको आधारमा नागरिकता प्राप्त गर्नको लागि अघि मैले भनेका क्राइटेरियाहरू फुलफिल गर्नुपर्ने हुन्छ र उक्त क्राइटेरियाहरू फुलफिल भयो भने मात्रै हजुरहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि के के गर्नुपर्छ त? सो कस्तो व्यक्तिले अङ्गीकृत नागरिकता प्राप्त गर्छ भन्ने कुरा म हजुरहरूलाई भन्न जाँदैछु। नेपालमा यदि विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरिन् भने उक्त महिलाले चाहेमा नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छिन्। यसको लागि उक्त महिलाले सम्बन्धित निकायमा निवेदन दिनुपर्छ, आफ्नो श्रीमानको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, त्यस्तै गरी विदेशी मुलुकको नागरिकता त्यागेको भनेर घोषणा गरेको हुनुपर्छ। यदि त्यस्तो गर्नुभयो भने उहाँले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी मैले अघि नै भनिसकेँ, नेपालमा नेपाली आमाबाट जन्म भएको तर बुबा चाहिँ विदेशी हुनुहुन्छ भने त्यस्तो नागरिकले चाहिँ नेपालमा स्थायी बसोबास गरेको र विदेशको कुनै पनि मुलुकको नागरिकता नलिएको छ भने उक्त बालकले पनि नेपालको अङ्गीकृत नागरिकता भने प्राप्त गर्न सक्छ। त्यस्तै गरी नेपाल सरकारले कुनै पनि नेपालको आर्थिक, सामाजिक, मनोवैज्ञानिक विभिन्न विषयहरूमा चाहिँ योगदान पुर्याएको कुनै पनि व्यक्ति अर्थात् विदेशी व्यक्तिहरूलाई चाहिँ अङ्गीकृत नागरिकता प्रदान गर्न सक्ने व्यवस्था पनि यस ऐनमा गरेको छ। तर उक्त अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि उक्त विदेशी नागरिकले पनि केही क्राइटेरियाहरू भने फुलफिल गरेको हुनुपर्छ। त्यो क्राइटेरियाहरू भनेको चाहिँ के के रहेको छ भने नेपाली वा नेपालमा प्रचलित अन्य कुनै भाषा बोल्न र लेख्न सक्ने हुनुपर्छ। त्यस्तै गरी नेपालमा कुनै व्यवसाय गरी बसेको हुनुपर्छ। नेपालमा कम्तीमा पनि 15 वर्ष चाहिँ स्थायी रूपमा बसोबास गरेको हुनुपर्छ। नेपाली नागरिकलाई अङ्गीकृत नागरिक दिने कानुनी व्यवस्था वा प्रचलन भएको मुलुकको नागरिक हुनुपर्छ। त्यस्तै गरी असल चालचलन भएको र मानसिक रूपले पनि स्वस्थ भएको व्यक्ति हुनुपर्छ। सो यस्ता व्यक्तिहरूलाई पनि नेपालमा चाहिँ अङ्गीकृत नागरिकता दिन सकिने व्यवस्था गरिएको छ। त्यसै गरी अर्को भनेको चाहिँ नेपालमा अर्को कुन नागरिकता भन्दाखेरि समानार्थ नागरिकता दिइने पनि व्यवस्था गरिएको छ। त्यस्तो गर्नको लागि चाहिँ समानार्थ नागरिकता प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्छ भनेर नागरिकता ऐनको दफा 6 मा चाहिँ उल्लेख गरिएको छ, जसमा के भनिएको छ भने नेपाल सरकारले अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तिलाई समानार्थ नेपाली नागरिकता प्रदान गर्न सक्नेछ भनेर पनि व्यवस्था गरेको छ। यानि कि नेपाल सरकारले लागेमा वा उक्त व्यक्तिको चाहिँ राम्रो काम गरेको या लागेमा चाहिँ समानार्थ नागरिकता पनि प्राप्त गर्न सक्ने व्यवस्था छ वा नेपाल सरकारले चाहिँ दिने व्यवस्था गरिएको छ सोही ऐनमा। त्यस्तै गरी चाहिँ अर्को भनेको गैर आवासीय नेपाली नागरिकता। सो गैर आवासीय नेपाली नागरिकता प्राप्त चाहिँ कस्तो व्यक्तिले गर्न सक्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति चाहिँ नेपाली नागरिक के अरे विदेशी नागरिक छ, तर उक्त व्यक्ति चाहिँ कहाँ बस्छ भन्दाखेरि सार्क राष्ट्रभन्दा अन्य राष्ट्रहरूमा बस्छ र उसको बाबु आमा बाजे बजैले साबिकमा चाहिँ नेपाली नागरिकता प्राप्त गरेको र पछि चाहिँ विदेशी नागरिकता प्राप्त गरेको रहेछ भने त्यस्तो व्यक्तिले चाहिँ नेपालको गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्छ र आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू चाहिँ प्रयोग गर्न सक्छ। सो नेपालमा चाहिँ यी नागरिकताहरू प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी चाहिँ नेपालमा अब कुनै पनि स्थानहरू गाभिँदाखेरि चाहिँ अब नेपालमा गाभियो भने चाहिँ त्यस्तो स्थानमा भएका व्यक्तिहरूले पनि चाहिँ नेपाली नागरिक चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन गरी चाहिँ नेपाली नागरिक ठहर गर्ने पनि यस ऐनमा व्यवस्था गरिएको छ। सो यसरी नेपालमा चाहिँ नागरिकता प्राप्त गर्न सकिने व्यवस्थाहरू छ र तपाईँहरूले चाहिँ सबै क्राइटेरिया फुलफिल गर्नुभयो भने चाहिँ नेपालको नागरिकता प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यदि कुनै पनि क्वेरी छ नागरिकता सम्बन्धी भने हजुरले मलाई प्रश्न गर्न सक्नुहुनेछ र मैले हजुरहरूको प्रश्नको उत्तर दिने कोसिस गर्नेछु। सो आजको लागि भने धन्यवाद। आज मैले नेपालमा कस्तो कस्तो नागरिकता प्राप्त गर्न सकिन्छ र कसरी के के गर्नुपर्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई भने र म फेरि यो नागरिकता सम्बन्धी विषयमा अझै भिडियोहरू बनाउनेछु। आजको लागि भने नमस्कार। आज भने म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको भए धेरै धेरै धन्यवाद र अन्तिममा लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्ते।